विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।
हरूलाई मैले ग्रहण गरेँ, केही चुनौतीहरू छ, चुनौतीहरूलाई पनि ग्रहण गरेँ। केही चाहिँ मैले उत्तरै दिन नसक्ने प्रश्न छ, प्रधानमन्त्रीले सोध्ने जस्तो प्रश्न छ, कहिले सक्छस् भन्ने खालको कुराहरूमा मैले केही उत्तर दिन नसकौँला। केही यो हेर्दा प्रश्नहरू जस्तो छ, तर अब तपाईँहरूको धारणाहरू छ, त्यसमा पनि मेरो फरक धारणाहरू होला, त्यसमा मत बजाइराखेर अर्थ पनि भएन। म केही आफ्नो अब्जर्भेसनहरू राख्छु, केही एउटा प्रश्न, प्रत्येक प्रश्नलाई भन्दा जेनरली आएको कुरालाई लिएर मैले तपाईँहरूको मनोविज्ञान बुझेँ। मलाई क्षमा गर्नुहोला, तपाईँहरूले जसरी नेपालको बारेमा अब्जर्भेसन राख्नुभयो, यो छलफल पछाडि मेरो पनि एउटा अब्जर्भेसन छ यहाँ आज कोठामा बसिसके पछाडि। र मलाई बडो दुःखका साथ मैले भन्नुपर्छ कि जुन जति साथीहरूले प्रश्न सोध्नुभयो, राख्नुभयो, त्यो सेन्स अफ अर्जेन्सी चाहिँ नेपालमा हुनुपर्छ म मान्छु। त्यो सेन्स अफ डिस्पेयर भन्छ नि, यो त्यो हताश, निराश, सबै भत्किएको जस्तो, सबै बिग्रेको जस्तो, तपाईँले भन्नुभएको जस्तो सबैतिर प्वाल परेको जस्तो, भ्वाङ परेको जस्तो नेपालको अवस्था त्यस्तो चाहिँ होइन। यति धेरै हताश नहुनुहोस्, यति धेरै निराश पनि नहुनुहोस्। यति धेरै मैले छलफल गर्दा सुरुमा चाहिँ त्यही कुरा सुरुमा राखेको थिएँ, त्यही भएर के स्पेसिफिक कुराहरूमा पनि छलफल गर्न सकिएला, के आइडियाजहरूमा पनि होला भन्ने थियो। र मेरो तपाईँहरूलाई आग्रह, अघि नै यहाँ चाहिँ पनि भन्नुभयो, नेपाल चाहिँ खाल्टोको कुराहरू गर्नुभयो होइन। मैले त्यहाँ त्यस सानसानो प्रतीकहरूलाई लेखेर पनि कुरा गर्न सकिन्छ, तर मैले सुरुमा पनि भने कि नेपाल जस्तो देशले जो चाहिँ ठुलो गृहयुद्धमा परेको हो नि त, गृह तपाईँहरू सबै आफूले कति भोगेर आउनुभएको, 17-18 हजार मानिसहरूको जीवन गुमाएर आएको है, त्यस्तो ठाउँबाट अलि बढी समय लाग्यो, 8-10 वर्षमा त्यसबाट बाहिर निस्किएर त्यसको व्यवस्थापन गरेर कन्स्टिट्युसन बनाएर भर्खर एक वर्ष भएर चुनाव गरेर फेडरल 753वटा सरकार बनाएर त्यहाँभित्र माथि 7वटा प्रदेश सरकार बनाएर माथि केन्द्रीय सरकार बनाएर एउटा स्टेबिलिटीको बाटो हिँड्यो। एक वर्ष भयो। एक वर्षभित्र त्यो पनि यङ मान्छे, त्यो पनि जापानमा बसेको धेरैजसो मान्छेहरू हामी छलफल नेपालभित्र नेपाल गर्दै गर्दा यति धेरै हामी निराश हुने हो भने, यति चाँडो निष्कर्षमा पुग्ने हो, नेपालमा के पनि भएको छैन, केही राम्रै भएको छैन, बर्बाद भएको छ भन्नेतिर पुग्ने हो भने मलाई चाहिँ अघि नै जुन सुरुमा भने देब्रेतिरबाट पनि दाहिनेतिरबाट पनि डर भय यो जुन खालको कुरा सृजना गर्न खोजिएको छ त्यसले चाँडो चाँडो आकार ग्रहण गर्छ। त्यसैले म चाहिँ सबैलाई आग्रह गर्न चाहन्छु कि अलिक क्रिटिकल चाहिँ हामी हुनैपर्छ, तपाईँहरूको राइट पनि हो, हामी सबै नै हुनुपर्छ, तर सिनिकल चाहिँ हामीहरू बन्नु हुँदैन भन्ने मेरो पहिलो आग्रह हो। हामीहरूको धेरै राम्रो कुराहरू भएको छ, यसलाई जोगाउनु पर्ने छ, धेरै गर्न बाँकी छ र त्यो गर्ने बाटोतिर जानुपर्छ भन्ने हो यो एउटा। अनि त्यस पछाडि चाहिँ यो बाहिर अब अलिकति थोरै डायस्पोराको बारेमा अघि नै एकजना साथीले सुरुकै प्रश्न गर्नुभएको थियो। त्यो मैले कुनै बेला चाहिँ नेपालमा छात्रवृत्तिमा चिकित्सक पढ्ने साथीहरूको बारेमा मेरो धारणा थियो कि नेपालमा सबभन्दा बेस्ट स्टुडेन्ट जसलाई हामी चिकित्सक बनाउँछौँ, चिकित्सक बनेको साथीलाई छात्रवृत्तिमा पढाउँछौँ, 20-25-30 लाख रुपियाँ सरकारले लगानी गर्छ र चाहिँ चिकित्सक बनेको साथी चाहिँ भोलिपल्ट बाहिर जान्छ र बाहिर गएर चिकित्सक भएर काम गर्छ। तपाईँले माथि त राज्यले ठुलो लगानी गरेको छ, लगानी चाहिँ तपाईँले फर्काउनु पर्दैन भन्ने मेरो हिजोको प्रश्न थियो, जसलाई अहिले हामीले भर्खर कानुन बनाएर छात्रवृत्तिमा पढेको चिकित्सक चाहिँ 3 वर्ष 2 वर्ष नेपालमा सेवा गर्नुपर्ने बनाएका छौँ। यद्यपि मैले फेरि स्वास्थ्य मन्त्रालयमा बिचमा बसेर काम गर्ने मौका पाइसके पछाडिको मेरो अनुभव चाहिँ म बाहिर काम गर्न गएको चिकित्सक पनि नेपालको स्ट्रेन्थ हो भनेर भन्छु, किनकि नेपालले नेपालको हेल्थ सेक्टरमा ठुलो नयाँ कुरा गर्नका निम्ति चाहिँ हाम्रा थुप्रै साथीहरू बाहिर चिकित्सकको रूपमा काम गरिरहेका छन्, तिनीहरूलाई नेपालसँग ल्याएर जोड्न सकियो भने त ठुलो कुरा आँट्न सकिने रहेछ भनेर चाहिँ सोच्न सकिने आधार पो बनेको रहेछ भन्ने चाहिँ मलाई त्यहाँ काम गरिसके पछाडिको मेरो आफ्नो अनुभवले मलाई त्यो कुरा सिकाएको छ। तर यति भनिसके पछाडि चाहिँ मेरो बाहिर र भित्रको बारेमा पनि मेरो एउटा कुरा छ। बाहिर आउने साथीहरूले पनि त्यो सेन्स अफ गिल्ट राखिराख्नु पर्दैन, हामी नेपाल छोडेर आयौँ र भित्र बस्ने साथीहरूले पनि यो पलायन, यो नेपालबाट बाहिर आएर भासिएको, नेपालभित्र बाहिर, यसमा पनि अलिकति नयाँ ढङ्गले छलफल गरौँ भन्ने छ मलाई। अहिले जस्तो कस्तो हुँदो रहेछ भने अघि मैले साथीहरूलाई भन्दै थिएँ, गाउँ, आहा मेरो गाउँको माटो, गाउँको माटोको सुगन्ध, गाउँमा फलेको राम्रो हरियो चाहिँ रायोको सागको तरकारी, यो मान्छेले बिस्तारो वरिपरि भएको त्यो बगैँचा, राम्रो रुखको छारी, त्यहाँ बस्न पाएँ भनेर भन्ने मान्छे चाहिँ त्यो गाउँमा बस्ने मान्छेले भन्दैन अरे, काठमाडौँ बसी त्यो कविता लेख्छ अरे, बस्ने काठमाडौँमा बस्छ अरे, कविता चाहिँ त्यहाँको लेख्छ।
किनभनेदेखि पनि बस्नु त काठमाडौँमै त्यहाँको सजिलो हुने भयो, त्यो मान्छे त्यहाँको चाहिँ आफूसँग माया रहने भयो। त्यो एकदमै ह्युमन नेचर हो, त्यो कुनै कुनै अनौठो कुरा के पनि होइन। हाम्रो सन्दर्भमा पनि त्यो कुरा लागु हुन्छ। अब त्यसो भनिसके अघिकै त्यो उदाहरण गरेर हामीले हेऱ्यौँ भनेदेखि त्यसो भए त्यो मान्छेले लेखेको कविता आफैमा सम्पूर्ण कुरा गलत होइन। उसको त्यहाँभित्रको एउटा सम्मोहन त्यहाँभित्र छ, एउटा प्रेम त्यहाँभित्र छ, एउटा चाहना त्यहाँभित्र छ, उसका केही बाध्यताहरू पनि छन्। नेपालभित्र पनि हामी सहरबाट, गाउँबाट सहरमा आएको मानिसहरूको यो डाइनामिक्सलाई अलिकति यो कोणबाट हेरौँ, संसारभरिको पनि सहरहरू कसरी बनेको भनेर हेरौँ। र हाम्रै सन्दर्भमा पनि एउटा जेनेरेसनको मान्छे नेपालभन्दा बाहिर निस्कने कुरा चाहिँ एउटा स्वाभाविक प्रक्रियाको रूपमा भयो भन्ने कुरालाई पनि यसरी हामीले हेऱ्यौँ भनेदेखि भने अब भित्र बाहिर भित्र बाहिर भन्ने र कहिले नेपाल फर्कने, नेपाल फर्किहाल्ने कुरा मलाई चाहिँ यसो लाग्छ अलिकति फरक चाहिँ नेपालभित्र फर्कने कुरा होला वा नेपाल बाहिर तपाईँहरू बस्ने कुरा होला। मुख्य कुरा भनेको नेपालसँग जोडी कसरी रहने भन्ने कुरा महत्त्वपूर्ण हो। त्यो जोड्ने कडी चाहिँ के हुन सक्ला, के के कुराले नेपालसँग लगातार जोडिराख्न सकिएला, नेपालको इकोनोमी बन्ने कुरामा कसरी कन्ट्रिब्युट गर्न सकिएला। कतिपय साथीले नेपालभित्र गएर भन्दा पनि नेपाल बाहिर बसेर बढी योगदान पुर्याउन सक्नुहोला, कतिपय कुराहरूको सन्दर्भमा नेपालभित्र बसेर बढी गर्न सकिएला। अलि पछाडि नेपालमा आउन थालेको च्यालेन्ज भनेको चाहिँ अहिले साथीले म बडो राम्रोसँग उठाउनु भएको छ, त्यो ब्रेन ड्रेनको कुरा, ब्रेनको मात्र अघि मैले भने अलि पछाडि त हामीसँग त स्किल्ड अनस्किल्ड पनि ह्युमन रिसोर्सको प्रब्लम पनि आउँछ। अब केही समय पछाडि नेपालले, केही समय पछाडि जस्तो अहिले नै भनौँ, सरकारले सोचेको जस्तो इन्फ्रास्ट्रक्चरको ठुल्ठुलो प्रोजेक्टमा सरकार जान सक्ने हो र मैले सोचेको जस्तो त्यो इन्फ्रास्ट्रक्चर बनिसके पछाडि म्यानुफ्याक्चरिङमा सबैतिर चाहिँ नेपालभित्र चाहिँ हाम्रो एउटा बेस बन्ने हो भने हामीले अहिले कतार जाने, मलेसिया जाने कतिपय मान्छेलाई नजाऊ भन्नुपर्ने बेला हाम्रो आउने बेला भइसक्यो अब, कि हामीसँग त्यहाँ कामदारको अभाव भइसक्यो। अहिले थुप्रै हाम्रो चाहिँ निर्माण व्यवसायमा लागिराख्नु भएको मानिसहरूलाई सोध्यो भने निर्माण व्यवसायलाई प्रभावित गर्ने एउटा महत्त्वपूर्ण कारण भनेको मध्ये उनीहरूले कामदारै मान्छे भेटिरहेको छैन। मान्छे काम कतार गएको छ, मान्छे मलेसिया गएको छ, तर त्यहाँभित्र चाहिँ कतार र मलेसियाको जति चाहिँ म सुविधा दिन्छु भनेर भन्दा पनि नेपालमा काम गर्ने मान्छे कतिपय ठाउँमा पाइरहेको छैन एकातिर। अनि अर्कोतिर फेरि हामीले हेऱ्यौँ भनेदेखि भने थुप्रै लाखौँ मान्छे नेपालीहरू त्यहाँबाट प्रत्येक वर्ष करिब 5 लाखको हाराहारीमा कामको बजारमा आउँछ भनेर हामी भन्छौँ, वर्ल्ड अफ वर्कमा आउँछ, तर मुस्किलले नेपालमा 1 लाख रोजगारी सिर्जना हुन्छ। ठुलो सङ्ख्यामा फेरि रोजगारीमा मान्छेहरू नभएको अवस्था छ। करिब करिब एसियन डेभलपमेन्ट ब्याङ्कको पछिल्लो एउटा अध्ययनले चाहिँ करिब 6 लाख भारतीयहरू नेपालमा काम गरेको उनको तथ्याङ्कले देखाउँछ। र 6 लाख भारतीयले नेपालमा काम गर्दै गर्दा लाखौँ नेपालीहरू जो भारतमा काम गर्छन्, हाम्रो काम गर्नेको सङ्ख्या र उनीहरूले लिएर आउने रेमिटेन्स, भारतीयले नेपालबाट भारत लाने रेमिटेन्स र नेपाली जो लाखौँ काम गरेर इन्डियाबाट ल्याउने रेमिटेन्स हेऱ्यो भने कहीँ पनि प्रपोर्सनेट देखिँदैन हामी। अर्थात् स्किल्ड कामहरूमा चाहिँ हामीहरू काम पाइरहेका छैनौँ, अनस्किल्डमा हामीहरू काम गरिरहेका छौँ, स्किलको ठाउँ चाहिँ अर्कोले लिइरहेको छ। त्यो स्किलको ठाउँ लिएको पनि फेरि गाली गरेर हुँदैन थियो। जस्तो तपाईँ अहिले काठमाडौँमा आएर गार्मेन्ट खोल्न चाहनुभयो भनेदेखि भने तपाईँले गार्मेन्ट खोल्नुभयो, 10 जनालाई रोजगारी सिर्जना गर्नुभयो, तपाईँ अहिले अर्को साथीले कुरा गर्नुभयो, तपाईँको गार्मेन्ट त कम्पिटेटिभ हुनु पऱ्यो। गार्मेन्ट कम्पिटेटिभ हुनलाई तपाईँले त कस्ट घटाउनु पऱ्यो, प्रोडक्टिभिटी बढाउनु पऱ्यो। अब तपाईँ गार्मेन्ट खोल्नको निम्ति अघि कसले एकजना साथीले चाहिँ रिङ रोड बनाउन किन चाइनिज लिएर आयो भनेर भनेको कुरा त्यो कहिलेको कुरा मात्र होइन, त्यो लेबरको प्रोडक्टिभिटीको कुरा पनि छ। अहिले चाहिँ तपाईँहरू हाइड्रोमा काम गर्ने साथीलाई अझ बढी थाहा छ, अहिले चाहिँ चाइनिज कन्ट्र्याक्टर लिएर आउँदै गर्दाखेरि उसले चाहिँ म चाहिँ चाइनाको मान्छे लिएर आयो भने 20 जना मान्छेबाट लिने काम नेपाली कामदार लाउँदै गर्दा 100 जना लाउनु परिसके पछाडि ऊ त 20 जनाबाट कमाउन खोज्छ, किनकि 20को ठाउँमा 100 जना गरेपछि अघि एकजना भाइले चाहिँ हाइड्रोको करप्सनको कुरा गर्नुभयो, त्यहाँ करप्सनको पार्ट मात्र छैन, त्यहाँ अर्को पार्ट पनि छ। अब उसको कोसिस त 20 जना लगाउने हुन्छ नि, किन 20 जना लगाउँछ कस्ट घट्यो। अब नेपालको अब समस्या हेर्नुहोस् त, नेपाललाई रोजगारी सिर्जना नगरेको विकासले मात्र काम गर्दैन। फेरि हाम्रो त रोजगारी सिर्जना गर्नु परेको छ। हाम्रो त सबैभन्दा ठुलो च्यालेन्ज भनेको इम्प्लोइमेन्ट नेपालमा क्रिएट गर्नु छ। हाइड्रो पावर बनायो, तर हाइड्रो पावरले सिर्जना गर्ने रोजगारी चाहिँ कसलाई सिर्जना गर्यो भने हाइड्रो पावरले सिर्जना गर्ने रोजगारी चाहिँ चाइनिजलाई सिर्जना गर्यो। हाइड्रो पावर बनायो, कति बेला लाग्ला हामी भारतलाई बेचौँला भनेर भारतलाई बेच्यो, पैसा आयो, तर यो होल प्रोसेसमा रोजगारी सिर्जना भएन, काम लाग्दैन हामीलाई। हाइड्रो पावर बन्यो, पैसा चाइनिजले हाल्यो अथवा डायस्पोराले हाल्यो, बनाउने कन्ट्र्याक्टर चाइनिज आयो, चाइनिज कामदारले जागिर पायो, भारतलाई बेचेर पैसा आयो, खुत्रुकेमा पैसा चाहिँ आयो, तर रोजगारी सिर्जना गरेन। हाम्रो त रोजगारी सहितको चाहिएको छ। सो यो च्यालेन्जलाई कसरी हेर्ने हाम्रो अगाडिको अर्को समस्या यो पनि छ। त्यसैले मेरो विचारमा चाहिँ अलिकति हामीले यो भित्र बाहिरको बहसहरू गर्दै गर्दाखेरि पनि थोरै फरक ढङ्गले बहसहरू गरौँ कि भन्ने मेरो अर्को कुरा।
त्यसपछिको अर्को प्रश्नलाई एक ठाउँ राखेर हेर्दाखेरि चाहिँ यो इन्भेस्टमेन्टको कुरामा मैले यहाँ यो डायस्पोराको साथीहरूसँग छलफल गर्दाखेरि मैले सुरुमा तपाईँले याद दिनुभयो भने मैले तपाईँहरूले पैसा चाहियो नेपालमा इन्भेस्टमेन्ट गर्नुहोस् भन्ने मात्र मेरो कुरा होइन, त्यो त डेफिनेटली भन्छु नै, भनी पनि रहेको छु, सबैले भन्छौँ हामीले। मैले तपाईँहरूलाई क्याटेगोरिकली तपाईँलाई भनेको तपाईँले सानो एउटा इन्टरप्राइज चलाउने मान्छेलाई मद्दत गर्नुभयो, तपाईँको गाउँको सानो उद्यम गर्छु भन्ने मान्छेलाई मद्दत गर्नुभयो भने तपाईँले टेक्नोलोजी ट्रान्सफर गर्नुहुन्छ, तपाईँको स्किल ट्रान्सफर हुन्छ। तपाईँ आफै आउनुभयो भने त गजब हो, तपाईँले दिने स्किलको ट्रान्सफर, टेक्नोलोजीको ट्रान्सफर र सबैभन्दा ठुलो कुरा जापानबाट के लिएर जान्छस् भन्ने कुरा मलाई लाग्छ कि त्यो वर्किङ कल्चर। जस्तो कुनै बेला काठमाडौँमा तपाईँलाई याद छ, मभन्दा सिनियर दाइहरू यहाँ हुनुहुन्छ, राष्ट्र वाणिज्य ब्याङ्कमा पैसा लिन लाइन लाग्दै गर्दाखेरि जब हामी पैसा लिन केटाकेटीमा चेक लिएर बाले पठाउँदा जान्थ्यौँ, त्यो बागबजारको ब्याङ्कमा अहिले पनि याद छ, त्यो सिग्नेचर गरेर चेक लिन जाने बेलामा, टोकन लिने बेलामा त्यहाँको दिदीहरू स्वेटर बुनेर बस्नुहुन्थ्यो अनि आफ्नो पैसा लिएर उठा भनेर अनि तँ भनेर हकार्ने, पैसा लिन जान्छ आफ्नो ब्याङ्कमा आफूले राखेको पैसा, सिग्नेचर मिलेर उठा तँ भन्ने, हक्क भन्ने, स्वेटर बुनेर बस्ने, दिँदै नदिने। पछि स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क आयो, ग्रिनलेज ब्याङ्कको रूपमा आयो। त्यसपछि गएर त्यसले त हामी त ब्याङ्कभित्र जाने हाम्रो त कफी खुवाएर लिएर जान्छ, चिया खुवाएर लिएर जान्छ, कार्पेट ओछ्याएर लिएर जान्छ, पानी पनि खुवाउँछ, मायाले बोल्छ। किनभने त्यसले प्रतिस्पर्धा पनि ल्याएर त्यसले हामीलाई के सिकायो भने ब्याङ्कमा त कसले पैसा लिएर राख्ने भन्ने कुरा त ब्याङ्कको निम्ति त्यो त क्लाइन्ट रहेछ, ब्याङ्कले त्यसलाई माया भने त्यसले एउटा नयाँ वर्किङ कल्चर लिएर आयो। अब बिस्तारो हाम्रो वर्किङ कल्चर ब्याङ्कको ठाउँमा हामी काम गर्ने मान्छेको पनि प्रेजेन्टेसन सबै कुरा बदलियो। यस्तै गरिकन काहीँ यसरी प्राइभेट सेक्टरले लिएर आए जस्तै तपाईँहरू डायस्पोरामा बसेको साथीले तपाईँले चलाउनु भएको लघु उद्यम र मैले चलाएको लघु उद्यममा फरक भइहाल्छ। तपाईँले यहाँको टाइमको कुरा होला, कल्चरको कुरा होला, थुप्रै कुराहरू तपाईँहरूले लिएर जानुहुन्छ त्यो डाइमेन्सन। र सायद अलिकति राम्रो भयो भने तपाईँलाई भोलि फर्केर आउने प्लेटफर्म पनि बन्छ। मेरो अलिकति यतातिर पनि हेर्नुपर्छ होला। र यहाँनिर बरु चाहिँ ध्यान म यो पनि एनआरएनको लागि पनि म यसमा आग्रह गर्छु। केही अहिले अस्ट्रेलिया पनि अस्ति हामीले कुराकानी गऱ्यौँ, नेपालमा अलिकति छलफल यसमा थोरै अहिले हामीले सुरु गरेका छौँ। यो सानो इन्भेस्टमेन्ट जस्तो तपाईँहरू 50जना साथी जम्मा आउनुभयो, 1-1 लाख रुपियाँ हाल्ने नेपालमा भन्ने कुरा सोच्नुभयो। कुनै नेपालमा बसेको मान्छेले 50 लाख रुपियाँको रिसोर्स खोजिरहेको छ, म यस्तो प्रोजेक्ट गर्छु भनेको छ, प्रोजेक्ट तपाईँलाई भाउच गर्यो, तपाईँलाई मन पर्यो, आइडिया मन पर्यो, म यस्तो सामान बनाएर म पस्मिनाको यस्तो गरेर बेच्छु भनेर भन्यो, तपाईँलाई प्रोजेक्ट मन पर्यो, तपाईँले त्यो 50 लाख रुपियाँ इन्भेस्टमेन्ट भनेको त डुब्न पनि सक्छ नि। तपाईँले you're not doing charity, investment 50 lakh रुपियाँ तपाईँको 50 लाख 1 करोड भएर फर्कन पनि सक्छ, 50 लाख डुब्न पनि सक्छ। तर तपाईँलाई प्रोजेक्ट मन परेपछि तपाईँले 50 लाख रुपियाँ हाल्दै गर्दाखेरि, तपाईँले लगानी गर्दै गर्दाखेरि चाहिँ सजिलोसँग लगानी गर्न पाउने भएको तपाईँ 1 लाख रुपियाँ एउटा बटन थिचेर आफ्नो क्रेडिट कार्ड हालेर चाहिँ तपाईँ गर्न पाउने भए गर्नुहुन्छ। तर त्यसको लागि झोलै बोकेर नेपाल आएर 1-1 लाख रुपियाँ लगानी गर्न पनि आएर अहिले भनेको जस्तो साथीहरूले भन्नुभयो जस्तो 10वटा कार्यालयमा गएर तपाईँले के भन्नुभयो त्यो के अरे किर्ना पे खुन्नी सबै त्यो चरण चरणमा भेटेर त्यत्रो दुःख पाउनु पऱ्यो कसले गर्छ? त्यसैले बडो सजिलोसँग चाहिँ आफ्नो क्रेडिट कार्डबाट ल मैले 1 लाख रुपियाँ नेपालको फलानु चाहिँ पसलमा मैले लगानी गरेँ भनेर भन्न पाउने वातावरण चाहिँ, वातावरण भन्दा त्यो इन्फ्रास्ट्रक्चर कसरी बनाउने, त्यो ब्याङ्किङ प्रणाली कसरी बनाउने, के गर्दाखेरि होला, कुन तरिकाले गर्ने, सजिलोसँग, यो हुन्डीबाट होइन, अरू बाटोबाट होइन। र त्यहाँबाट भोलि त्यो 1 लाख रुपियाँ बढेर चाहिँ 10 लाख भयो भने ल्याउनु मन लागेको बेला ल्याउनु पनि रिप्याट्रिएट गर्न सक्ने पनि कसरी बनाउने, जसले गर्दाखेरि सानसानो पुँजी, मैले भनेको धेरै ठुल्ठुलो कलेक्टिभ इन्भेस्टमेन्ट कुरा एउटा छ, सानसानो पुँजी लगानी गर्न सक्नेलाई अहिले एकजना साथी रिसर्च गर्दै हुनुहुन्छ, प्रतीक कुँवर भन्ने भाइ, अरू पनि आफ्नो ठाउँमा मैले थाहा पाएँ, म आफै त्यसमा इन्भल्भ भएको हुनाले गर्दा त्यसबाट केही आएपछि हामी पार्लियामेन्टमा लिएर जाउँ, छलफल गरौँ भन्ने कुरा हामी सोचिरहेका छौँ। किनकि म देश थुप्रो ठाउँमा घुम्दै गर्दा धेरै साथीहरूको कुरा चाहिँ मैले यो पाएँ, हामीहरूलाई लगानी गर्न जाँदै गर्दा जुन ह्यासल्सहरू छ, सानसानो पुँजी लगानी गर्न खोज्दै गर्दाखेरि त्यसलाई हटाइदियो भने हामी गर्न तयार छौँ भन्ने कुराहरू मैले पाएँ। यतातिर अलिकति सोच्नुपर्छ जस्तो लाग्छ। अनि तेस्रो कुरा एकदमै धेरै यो नेपालमा अहिले करप्सन लगायतको विषयहरूको बारेमा कुराकानी उठ्यो। मेरो चाहिँ यसमा अलिकति फरक कुरा के छ भने हामी नेपाली चाहिँ जातैले खराब भएकोले हामी भ्रष्ट भएको, अरू चाहिँ एकदम तगडा भएकोले गर्दा अरू चाहिँ भ्रष्टाचारभन्दा माथि भएको भन्ने कुरा म मान्दिनँ। हाम्रो चाहिँ रगतै खराब, हामी नेपालीहरू नै खराब भन्ने होइन। यसको कुरा पनि अहिले भने जस्तो सिम्टम्समा ज्वरोमा हेर्ने कि रोगमा जाने भन्ने हो। तपाईँले क्यानाडाको इक्जाम्पल दिनुभयो, क्यानाडाको चाहिँ अहिले क्युबेकको भोटरलाई चित्त बुझाउनका निम्ति क्यानाडाको प्रधानमन्त्रीले आफ्नो ल मिनिस्टरलाई लगाएर अतिरिक्त रूपमा त्यहाँभित्र चाहिँ त्यसको फाइदा लियो भनेर भन्ने कारणले गर्दा त्यहाँको प्रतिपक्षी दलको तत्काल राजीनामा दिनुपर्छ, ठुलो मागको छलफल अहिले चलिरहेको छ होइन। चीनको मात्रै त्यहाँको प्रहरी प्रमुखलाई भर्खर मात्रै चाहिँ एक्जिक्युट गर्ने यो सजाय सुनायो भ्रष्टाचारको ठुलो काण्डमा, हामी यत्रतत्र सब सुनिरहेका हुन्छौँ। तर हाम्रो सन्दर्भमा चाहिँ यो असाध्यै धेरै छ, क्रोनिक भयो, असाध्यै माथिदेखि तलसम्म भयो भन्ने जुन कुरा छ यो हो। यसबाट बाहिर निकाल्ने कुराको बाटोमा दुईटा पाटो छ। एउटा एकजना सरले भन्नुभयो जस्तो लाग्छ मलाई, एजुकेसन र हेल्थको कुरा अथवा यताबाट आयो, म यसमा आउँछु। र अर्को कुरा भनेको अघि कुरामा आउँछ कि यदि हामीलाई नेपालको सिभिल सर्भिसमा आएको मान्छेहरू अथवा त्यहाँभित्र चाहिँ स्टकमा हाम्रो समस्या हुन्छ भन्ने हामीलाई लागिरहेको छ भने हो, फ्याक्ट पनि हो। त्यसो भएदेखि त्यहाँनिर के कारणले गर्दा हुन्छ भन्ने कुरातर्फ हामी खोज्यौँ र त्यतातिर काम गऱ्यौँ भने बल्ल रिजल्टमा हामीले खोजेको अपेक्षित रिजल्ट हामीले पाउँछौँ। त्यो गर्ने कुराको सन्दर्भमा मेरो अब्जर्भेसन पनि, नेपालभरि घुम्दाखेरि मेरो अब्जर्भेसन पनि, एजुकेसन र हेल्थ, हाम्रो जीवनस्तर, हाम्रो आर्थिक आयको स्तर सबैको कारणले गर्दाखेरि त्योभन्दा धेरै पर हामी गइसकेका रहेनछौँ। मान्छे गाउँबाट सहर किन आएको छ? एजुकेसन र हेल्थको लागि आएको छ। सहरबाट मान्छे बाहिर किन आएको छ? एजुकेसन र हेल्थको लागि आएको छ। हाम्रो असाध्यै ठुलो इन्भेस्टमेन्ट अहिले पनि कहाँ हुँदो रहेछ भने एजुकेसन र हेल्थमा हुँदो रहेछ। त्यसो यो दुईटा कुरामा सरकारको पनि इन्भेस्टमेन्ट छ। अघि चाहिँ एकदमै धेरै भनेको जस्तो होइन, नेपालको सरकारले हेल्थमा गर्ने इन्भेस्टमेन्ट भनेको लेस देन 20% छ। 100 रुपियाँ खर्च हुँदै गर्दा 20 रुपियाँ नेपाल सरकारले खर्च गर्छ, करिब करिब 25 रुपियाँ जति दाताहरूले गैर सरकारी ठाउँबाट आउने पैसाले खर्च हुन्छ र करिब करिब 55 रुपियाँ खल्तीबाट खर्च हुन्छ नागरिकको। अब 55 रुपियाँ आफ्नो खल्तीबाट खर्च गर्नु पऱ्यो त जुवा गर्नु पऱ्यो नि त। जुवा गर्न मान्छे कहाँ आउँछ भन्दा बाहिर आउँछ। त्यो जुवा गर्न मान्छे कहाँ आउँछ भन्दा विदेश आउँछ। त्यो 55 रुपियाँ गरेको खर्चलाई कसरी घटाउने भन्ने कुरा हो। त्यही कुरालाई लिएर तपाईँको पालामा गरेको भए हुन्थ्यो भन्नुभयो, यो चाहिँ म जानकारी गराउँ कि मेरै पालोमा चाहिँ मैले नै लिएर गएको कानुन हो नेपालमा प्रत्येक नेपाली नागरिकको स्वास्थ्य बिमा गर्ने भन्ने कानुन। त्योभन्दा पहिला नेपालमा स्वास्थ्य बिमाको कार्यक्रम म जानुभन्दा पहिलादेखि नै सुशील कोइराला प्रधानमन्त्री भएको बेलामा, खगराज अधिकारी मन्त्रीजी भएको बेलामा यो कार्यक्रम सुरु भएको, जहाँ चाहिँ एउटा नागरिकले, एउटा परिवारले वर्षको 2500 रुपियाँ बुझाउने र 50,000 रुपियाँसम्मको उपचार उसले त्यसबाट प्राप्त गर्ने। तर मैले मन्त्री भएर काम गर्दै गर्दा गरेको अनुभव कि यो कार्यक्रमले हुँदैन, यो कार्यक्रमले हामीलाई जहाँ पुग्नुपर्ने हो त्यहाँ पुर्याउँदैन। यसबाट सिकाइ भयो, उहाँहरूले जे गर्नुभयो त्यो बेलामा त्यही उपयुक्त थियो। यो सिकाइको आधारमा चाहिँ नेपालको प्रत्येक नेपाली नागरिकको हेल्थ इन्सुरेन्स प्रत्येक फ्यामिलीको गर्नुपर्छ। त्यो हेल्थ इन्सुरेन्स गर्दा गर्दा म, मेरो श्रीमती, मेरो दुईवटा छोरी, कानुनले के भन्छ, मेरो र मेरो श्रीमतीको आम्दानीको आधारमा सरकारले मलाई प्रिमियम तोक्छ। त्यो प्रिमियम मानुस 50,000 भने मैले वर्षको 50,000 प्रिमियम सरकारलाई बुझाउँछु। मभन्दा कम आयो भनेको कम हुन्छ, तिर्न नसकेको सरकारले तिर्दिन्छ। यसरी सबै मान्छे इन्सुरेन्सको कभरभित्र आएको हुन्छ र मेरो अस्पतालको सबै बिल सरकारको इन्सुरेन्सले तिर्दिन्छ। अब मेरो चाहिँ मैले कमाएको सर्टेन पैसा मैले प्रिमियम तिर्छु, तर मेरो सबैभन्दा हामी कहाँ फेरि सबैभन्दा बढी खर्च हुने इनपेसेन्ट भन्छौँ हामी, अस्पतालमा हामीलाई कुनै ठुलो रोग लाग्यो भने हाम्रो त्यहाँ खर्च हुने हो। त्यो पैसा तिर्दै गर्दा चाहिँ मेरो केही छैन, मलाई पछाडि इन्सुरेन्स छ भन्ने भयो भने चाहिँ मान्छेलाई ठुलो एउटा आधार दिन्छ। यहाँनिर एउटा हेल्थको सेक्टरमा मैले देखेको कुरा यो। एजुकेसनको सेक्टरमा नेपालमा चाहिँ अहिले पनि करिब करिब कन्जर्भेटिभ एस्टिमेसन अनुसार पनि हेऱ्यो भने पनि 72-73% विद्यार्थीहरू हाम्रो सरकारी स्कुलमा पढ्छन्, जसलाई हामी सरकारी सार्वजनिक विद्यालय, जसलाई हामी सरकारी विद्यालय भन्छौँ। हाम्रो सरकारी विद्यालयमा यत्रो ठुलो इन्भेस्टमेन्टका बावजुद पनि त्यसको आउटपुट असाध्यै कम निस्किरहेको छ। यही कुरालाई लिएर अब हाम्रो ध्यान कतातिर गएको छ भने सरकारी र प्राइभेट दुई खालका मानिस निस्के, प्राइभेटलाई ठेगान लगाउनुपर्छ भन्नेतर्फ हाम्रो छलफल केन्द्रित छ। म चाहिँ यो छलफलले हामीलाई सही ठाउँमा पुर्याउँदैन भन्ने मलाई लाग्छ। हाम्रो ध्यान चाहिँ सरकारले चलाएको जुन विद्यालय छ यो विद्यालयको स्तर कसरी उठाउने भन्ने तर्फ रहनुपर्छ। यसका निम्ति आउट अफ the box जानुपर्छ, केही कुराहरू बाहिर निस्कनुपर्छ। हामी बनी बनाऊ को चली चलाऊ हाम्रो छलफलबाट दिँदैन यसले हामीलाई। मैले अहिले चाहिँ सुरुमा भने कि दाङमा एउटा अध्ययन गरेको हाम्रो सानो एउटा साथीहरूको संस्थाले जो एजुकेसनमा काम गर्छ, त्यो अध्ययनले के देखायो भने एउटा नगरपालिकाको अध्ययन हो त्यो, रफली भन्छु म, करिब करिब त्यहाँ 83वटा विद्यालय छ। त्यो विद्यालयमा विद्यार्थी कति छन्, कुन कुन ठाउँमा छ, कहाँ कहाँ सडक पुगेको छ, कहाँ कहाँ बस पुगेको छ भनेर हेर्दै गर्दा त्यो 83वटा विद्यालय भएको ठाउँमा खासमा जम्मा 23वटा विद्यालय भए पुग्ने देखियो। तर त्यसको निम्ति केही विद्यालयमा बस राख्नुपर्ने भयो। नेपालमा सरकारी स्कुलले बस राख्नु हुँदैन, बाटो किन बनाएको त? सरकारी विद्यालयको बस भएर के बिग्रन्छ त? प्रत्येक टोल टोलमा स्कुल खोल्नुभन्दा त 10वटा टोलको 10वटा चाहिँ बस्तीको ठाउँमा ठुलो स्कुल भयो भने त्यसले एकैपटक 83वटा स्कुलबाट 22-23वटा स्कुलमा झर्दै गर्दा त्यसले हाम्रो लागत यसरी घटाउँदो रहेछ, यसरी घटाउँदो रहेछ कि अब हामीले कम लागतबाट हामीले चाहेको ठुलो परिवर्तन गर्न सक्ने हाम्रो अवस्था बन्दो रहेछ।
हामी अनि शिक्षकको अपुग सङ्ख्या पनि एकैपटक घट्दो रहेछ। हामीलाई प्रजातन्त्रको पुनर्स्थापना पछाडि हाम्रो पोलिसी, हाम्रो बाटो कतातिर भयो भने गाउँ गाउँमा स्कुल खोल्ने भयो। तपाईँलाई याद छ भने हाम्रोतिर गाउँ गाउँमा सरकारी स्कुल खोल्ने, यहाँ पनि खोल्ने, त्यहाँ पनि खोल्ने, जहाँ जतिखेर पनि स्कुल खोल्नेतिर गयो नि, त्यो बाटोले हामीलाई राइट ठाउँमा पुऱ्याएन। अब हामीलाई ठुल्ठुलो स्कुल चाहियो, बिग स्कुल चाहियो, 3000 बच्चा पढ्ने, 4000 बच्चा पढ्ने, 10,000 बच्चा पढ्ने, 10,000 बच्चा पढ्ने सरकारी स्कुल चाहियो, जहाँ ल्याब पनि हुन्छ, लाइब्रेरी पनि हुन्छ, जहाँ सबै खालको टिचर हुन्छ, सबै खालको फेसिलिटिजहरू भएको हुन्छ। तर नागरिकलाई के हुनु पर्यो भने एजुकेसन पनि मैले राम्रो पाएको छु, हेल्थ पनि मैले राम्रो पाएको छु, प्राइभेट आफ्नो ठाउँमा फङ्सन गरेको होला, तर मुख्य रूपमा पब्लिक एजुकेसन र पब्लिक हेल्थ हो। यो दुईवटा कुराको जिम्मा चाहिँ म जति कमजोर भए पनि मेरो जिम्मा चाहिँ पछाडिपट्टि अभिभावक जस्तो मेरो राज्य बसेको छ भन्ने भयो भने त्यसपछि बल्ल अहिले तपाईँले भनेको कुरा चाहिँ करप्सनको कुराको जरामा यहाँबाट सुरु गर्नुपर्छ। यसको अर्थ चाहिँ त्यसो यो नहुने बेलासम्म गर्न पाउनुपर्छ भनेको होइन, तर रोग ज्वरो मात्र निको पारेर रोग निको हुँदैन, रोगमा जानुपर्छ। मलाई मेरो अर्को अब्जर्भेसन, मैले यो कुरा यसमा पनि अलिकति थोरै कुरा राखेँ। अनि अब यो अर्को एउटा कुरा चाहिँ एग्रिकल्चरको बारेमा कुरा थियो। एग्रिकल्चरको बारेमा पनि हामीले बाहिर बाहिरको कुराहरू हेरेका छौँ, तर अझै गहिरोसँग हेऱ्यो भनेदेखि भने चाहिँ तपाईँहरूको त म थाहा छैन, जस्तो मेरो आफ्नो परिवारको कुरा गर्छु, म चाहिँ सोलुखुम्बुबाट माइग्रेट भएर आएको मेरो परिवार हो, म काठमाडौँमै जन्मेको हुर्केको हुँ। त हामी केटाकेटीमा हुर्कँदै गर्दाखेरि चाहिँ हाम्रो घरमा हामीले शनिबार जम्मा एक दिन, हप्ताको शनिबार एक दिन चाहिँ मासु हाम्रो घरमा आउँथ्यो। हामी सबै शनिबार कुर्थ्यौँ मासु खानलाई भनेर। अनि अलिक ठुल्ठुलो हुँदै गएपछि त्यसपछि गएर ठुलो भएपछि के गर्ने भन्ने बेलामा चाहिँ मेरो चाहिँ केटाकेटीमा चाहिँ ठुलो भएपछि हामी मोमोबाजी फुटबल खेल्ने, अनि ठुलो मात्र हौँ, अलिकति खल्तीमा पैसा भएपछि दिनमा 5 प्लेट मोमो खान्छु भन्ने चाहिँ मलाई 8-9 कक्षा पढ्दा लाग्थ्यो। किनकि त्यो मोमो खानलाई चाहिँ पुरै त्यो कोही पैसा भएको मामा फुपू यस्तो कोही आयो भने बल्ल पैसातिर मोमो खान पाउने भएकोले हुर्केको। अब हाम्रो घरमा अहिले केटीकेटी हुर्कँदै गर्दाखेरि मैले एउटा इक्जाम्पल दिएको, कन्जम्सनको प्याटर्न भने यस्तो हुन्छ। अब काठमाडौँमा मान्छेले मासु खानलाई कसैले शनिबार पनि कुर्दैन, मोमो खाने कुनै बच्चाले सपना पनि राख्दैन, राख्ला कति परिवार होला, जेनरलाइज पनि नगरौँ, तर मैले generally lower middle class middle class हो भनेको। नेपालीहरूको कन्जम्सनलाई कहाँ बढायो हामीले यो प्याटर्न चाहिँ हामीले हेरेका छैनौँ। हामीले खालि बाहिरबाट आयो बाहिरबाट आयो बाहिरबाट आयो भनेर भनेको छौँ। हाम्रो गाउँमा हिजो पुग्थ्यो भनेर सरले भन्नु, मेरो पनि बाबाले त्यही हो, हाम्रो सोलुखुम्बुमा पुग्थ्यो भनेर भन्नुहुन्छ। नेपालमा हिजो पुग्दै गर्दाको पपुलेसन कति थियो, त्यो बेलाको नेपालीले प्रति व्यक्ति कति खान्थे, अहिले हाम्रो खपत कति छ, हाम्रो कन्जम्सनको प्याटर्न कहाँ पुगेको छ, त्यसले हाम्रो एग्रिकल्चरमाथिको डिमान्ड कतिको सिर्जना गरेको छ, अनि गाउँ गाउँमा एग्रिकल्चर गर्नुपर्छ भनेर भन्दै गर्दा त्यो एग्रिकल्चर गरेर मान्छे किन बस्छ, जबकि एग्रिकल्चरबाट उसको जीविकोपार्जनै हुँदैन भनेपछि किन बस्छ, को बस्दिने? अघि मैले भनेको जस्तै हुन्छ, कथा लेखेको जस्तै हुन्छ, हाम्रो गाउँमा माटोको सुगन्ध आयो भने जस्तै हुन्छ, अर्काले गरिदियोस् भन्ने हुन्छ सबैले, मान्छेले किन गर्छ आफैले? जस्तो अहिले भनौँ न, हाम्रो पोल्ट्री नेपालमा अहिले आत्मनिर्भर छ, गजब भएको छ हाम्रो पोल्ट्रीमा। तर अहिले अलिकति मात्रै भारतसँग हामीले चाहिँ अहिले भारतबाट नेपालभित्र छिर्ने सिमानामा अहिले पोल्ट्री चाहिँ निर्बाध रूपले आउन दियो भने बजारमा मैले मासु पसलमा मासु किन्न गएँ भने कुखुराको मासु मान्नुहोस् 200 रुपियाँ किलो पर्छ भने भारतमा इकोनोमी अफ स्केल भएकोले गर्दा भारतको मासु नेपाल आउँथ्यो भने 30 रुपियाँ 60 रुपियाँ पर्छ। अब म एउटा उपभोक्ता भएर म चाहिँ कुन चाहिँ मासु किन्न जान्छु त? अरू 60 रुपियाँको मासु किन्न जाउँला होइन? यो खालको ट्रिकी अवस्था हुँदो रहेछ। यस्तो अवस्थामा चाहिँ कतिपय ठाउँहरूमा सरकारले बलियो भएर आफ्नो देशको सर्टेन एग्रिकल्चरलाई अलिकति तरिकाले त्यसलाई प्रोटेक्सन गर्ने, क्वारेन्टाइनहरूलाई मजबुत बनाउने, कतिपय कुरामा साँच्चीकै चाहिँ इम्पोर्टलाई डिस्करेज गर्ने, कतिपय ठाउँमा प्रोडक्सनलाई इन्करेज गर्ने। एग्रिकल्चर हाम्रो निम्ति बडो ट्रिकी विषय छ। त्यसैले बन्दाको बारेमा जुन सरले कथा भन्नुभयो त्यो एकदम फ्याक्ट हो। तर सँगै के पनि राखेर हेर्नुभयो, अहिले मैले इक्जाम्पल दिएर भने हाम्रो तेह्रथुमका किसानहरूले भारतमा बन्दा बेचिरहेछन् भन्ने इक्जाम्पल पनि हेरौँ, डडेलधुराका किसानले बेचिरहेछन् पनि हेरौँ, र नेपालमा अहिले धादिङकोले, मकवानपुरकोले, चितवनकोले, त्यसपछि गएर काभ्रेको किसानले काठमाडौँमा यत्रो धेरै माग हुँदै गर्दा पनि तरकारीको त्यत्रो मागलाई धानिरहेका छन्, आयात हुन नदिने अवस्था बनाएका छन् भन्ने कुराको स्टोरीको गुड साइड पनि छ, त्यतापट्टि पनि हेरौँ। त्यो सबै कुरालाई राखेर एक ठाउँमा हेर्दै गर्दाखेरि बल्ल कम्प्लिट पिक्चर आउँछ होला। मैले अनि अर्को यहाँ हाम्रो सङ्घीय समाजवादीसँग आबद्ध साथीले सोध्नु भएको यो समावेशी समृद्धि भनेर मैले भन्दै गर्दा मेरो दुइटै पाटो छ। एउटा हाम्रो समावेशिताको पाटो भनेको मैले अघि भने, मैले समावेशी नेपालको परिकल्पना गर्दै गर्दा 20 वर्ष पछाडि नेपालको सबैभन्दा विपन्न भनेर भनिएको मधेसी दलित डोम समुदायको मान्छे चाहिँ कोही मान्छे चाहिँ विश्वविद्यालयमा पढाइरहेको, कोही मान्छे शिक्षक भइरहेको, कोही मान्छे व्यापारी भइरहेको, कोही मान्छे जापान पनि आइपुगेको डोम परिवारको मान्छे, कोही मान्छे चाहिँ नेता पनि भइरहेको, त्यो देख्यो भने मलाई त्यो बेलाको त्यो समृद्धिलाई म समावेशी समृद्धि भनेर भन्छु एउटा। अर्कोतिर चाहिँ 10, 15, 20 वर्ष पछाडि अहिले तपाईँले उठाएको जस्तो चाहिँ नेपालमा चाहिँ नेचुरली नै नेपाल कस्तो भइसकेको भनेदेखि भने चाहिँ कसैले पनि चाहिँ मेरो धर्मको, मेरो जातको, मेरो भाषाको, मेरो यसको अप्ठ्यारोमा पर्ला कि भनेर भन्ने कुराको महसुसै गर्नु नपरेको, सबैलाई त्यो कुरा फिल भएको कि नेपालले हामी सबैलाई बोकेर हिँडेको छ, हामी सबैको पहिचानलाई बोकेर हिँडेको छ भन्ने अवस्था बनेको, सबै जात भाषा धर्म संस्कृतिको मान्छेहरूले समान ढङ्गले हैसियत पाएको, अवसर पाएको समृद्धिको अर्को मानक त्यो पनि हो। नभएदेखि तपाईँ चाहिँ जस्तो हामीले हेऱ्यौँ नि 101 विकसित भएको भनेर भनिएको देशमा है हामी देख्छौँ नि आर्थिक हिसाबले कहाँ पुग्यो कहाँ पुगेको देशमा कसैको भाषिक अधिकार खोसिँदै गर्दाखेरि, कसैको धार्मिक र सांस्कृतिक अधिकार खोसिँदै गर्दा त्यो देश द्वन्द्वमा परेको हामीहरू देख्छौँ, त्यो देश ठुलो लडाइँमा परेको हामीहरू देख्छौँ। त्यसलाई हामी समृद्धि मान्ने कि नमान्ने? त्यसले समृद्धिको अर्को एउटा मानक हो, समृद्धिको एउटा पाटो मात्रै आर्थिक विकास हो, त्यो आर्थिक विकास आफै पनि समावेशी हुनुपर्छ भन्ने कुरा हो मेरो। त्यसको अर्को पाटो त छँदैछ, त्यसको त्यो अर्को पाटो भनेको सामाजिक पाटो छ, सांस्कृतिक पाटो छ। अब अर्को कुरा मैले भने राजनीतिक हिसाबले मान्छे चाहिँ अघि एकजना सरले भन्नुभयो, सायद निर्मलजी हुनुहुन्थ्यो, निर्मलजीले थोरै भनेर जानुभयो, मेरो लागि चाहिँ नेपाल चाइना जस्तो भयो अरे, एकदम विकसित भएको भयो अरे, तर राजनीति गर्ने जिम्मा चाहिँ 10-12 जना मान्छेले लिएर भएको, मलाई त्यस्तो समृद्ध नेपाल चाहिएन। आफ्नो कुरा हो, आफ्नो तर्क हो, मत बजाउन पाइयो। म चाहिँ त्यहाँभित्र चाहिँ त्यो फ्रिडम पनि भएको नेपालमा त मेरो लागि समृद्ध नेपाल हो, पोलिटिकल फ्रिडमको कस्ट हो। अर्को कुरा के फेरि मान्नुहोस् भनेदेखि भने चाहिँ कसैले नेपाल चाइना जस्तो बन्छ वा बन्नुपर्छ भन्ने कुरा सोच्नु भएको छ भनेदेखि भने म क्षमा चाहन्छु, तर तपाईँको यो कुरा एकदमै यो नेपालको बारेको बुझाइ र चाइनाको बारेमा फर that matter सोसाइटीको बारेको बुझाइ हाम्रो कमजोर भयो। मैले अघि त्यसैले भने नेपाल चाइना जस्तो विकास एकजनाले राजनीति गरेर जिम्मा लिएर विकास हुन्थ्यो, राजाको पालामा किन नभएको त? राजा महेन्द्रको पालामा किन नभएको? अनि हामी कहिले काहीँ बनेन त, उहाँ चाहिँ राजमार्ग बनेन भन्छौँ। 30 वर्ष, 30 इयर्स जतिखेर नेपाल र कोरियाको इकोनोमीको साइज, कोरिया त्यो बेलामा पनि ठुलो थियो तर धेरै फरक होइन, तर त्यो कोरियन इकोनोमी 30 वर्षभित्रमा किन हेर्नुहोस् त ल, कोरियामा तपाईँहरू कोही कोरिया बसेर आउनु भएको छ, बुसानदेखि सोलसम्मको जुन हाइवे छ त्यो बेलाको जेनरल पार्कले म मेरो बजेटको 1/4 हाइवेमा लगाउँछु भनेर लगाइदियो, कहीँ पनि लगाउँदिनँ भनेर। डेमोक्रेटिक रिजिम भए के हुन्थ्यो, यहाँ लगाउन पाइँदैन, त गाउँमा दिनुपर्छ, किसानलाई अनुदान दिनुपर्छ, एजुकेसनमा दिनुपर्छ, हेल्थमा लगाउनुपर्छ भन्ने हुन्थ्यो होला। म लगाउँदै लगाउँदिनँ, मलाई सामान बेच्नु छ, व्यापार गर्नु छ, सोललाई जोड्नु छ भनेर 1/4 लगाइदियो। त्यो अटोक्रेटिक रेजिमले सक्छ, डेमोक्रेटिक रेजिमको आफ्नो कस्ट हुन्छ। चिनलाई एउटा सहर बनाउन 2 वर्ष लाग्छ भने भारतलाई 20 वर्ष लाग्छ भन्ने हामी कहिलेकाहीँ भन्छौँ नि, किनभनेदेखि भारतमा ल्यान्ड राइटको कुरा आउँछ, कोर्टमा मुद्दा पर्छ, डेमोक्रेसीको कस्ट हुन्छ नि। तर हामी कहाँ त डेमोक्रेसी नभएको बेलामा पनि त्यो विकास हामीले देखेनौँ। त्यसैले नेपाली सोसाइटीको नेचर के हो भने जनताको नागरिकको सहभागिता बिना कुनै एउटा अमुक पार्टी, अमुक व्यक्ति, अमुक शक्तिले देश चलाइदिन्छु भनेर नहुँदो रहेछ। नागरिक कमजोर भएर विकास हुने कुरा कतिपय देशहरूले गरे, हाम्रोमा भएन, हाम्रोमा हुँदैन। यो कुरालाई पनि सँगै राख्नुपर्छ होला भन्ने लाग्छ मलाई। अब यस पछाडि अर्को एउटा विषय जान्छु र मेरो व्यक्तिगत बारेमा सोधेको प्रश्नहरूमा जान्छु। प्रतिपक्षको बारेमा यस्तो भनेर जुन कुरा सोध्नु, मेरो यसमा अलिकति फरक धारणा छ। प्रतिपक्षको जिम्मै त्यही हो। तपाईँले मलाई संसदमा उभिएर सरकारको पर्सि बजेटमा चाहिँ सरकारले यो भएन, यो भएन, यो भएन भनेको देख्नुहुन्छ, मेरो जिम्मै त्यही हो। अहिले as a member of opposition party मेरो जिम्मा भनेकै सरकारले गरेको काममाथि प्रश्न उठाउने जिम्मा हो। यो पार्लियामेन्ट्री सिस्टममा हामीले सरकारलाई सम्पूर्ण अधिकार दिएर पठाएका हुन्छौँ, तर सरकारलाई सम्पूर्ण अधिकार दिएर पठाउँदै गर्दा सम्पूर्ण अधिकार तिमीलाई मात्र दिएर हुँदैन है भनेर केही अधिकार हामीले कोर्टलाई छुट्याएका हुन्छौँ, केही अधिकार हामीले पार्लियामेन्टलाई छुट्याएका हुन्छौँ, केही अधिकार हामीले त्यसै गरिकन लोकसेवा आयोगलाई छुट्याएका हुन्छौँ, केही अधिकार हामीले अख्तियारलाई छुट्याएका हुन्छौँ, हामीले संविधानले सृजना गरेका विभिन्न अङ्गहरू बनाएका हुन्छौँ। त्यस्तै सरकारले बनाएका नीतिहरू कुनै पनि नीति पूर्ण हुँदैन, कुनै पनि नीति पूर्ण हुँदैन। त्यसैले सरकारले बनाएको नीतिको नियतमाथि प्रश्न गर, नीतिको प्रतिफलमाथि प्रश्न गर, लगातार प्रश्न गरिराख, लगातार दबाब दिइराख, लगातार कतिपय ठाउँमा प्रतिरोध गर, कतिपय ठाउँमा विरोध गर भन्ने हाम्रो जिम्मा हो। त्यो जिम्माको राजनीति, त्यो जिम्मा पुरा गर्दै गर्दा चाहिँ त्यो अकाउन्टेबिलिटी चाहिँ भयो कि भएन भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यसैले यो बेलामा पार्लियामेन्टमा तपाईँले कहिले 40 बुँदे राख्नुहोला, कहिले तपाईँले त्यहाँनिर हामी लगातार राखिरहेको कुरा, जस्तो मैले चाहिँ केही दिन अगाडि कर्मचारी संशोधन विधेयकमा यो भएन, यो भएन, यो भएन, यो हुनुपर्छ, यो हुनुपर्छ, यो हुनुपर्छ भनेको बुझ्ने सरकारले एउटा सांसद त्यहाँ उभिएर बसेर बोल्दै गर्दा त्यहीँभित्र दिएको सुझावलाई सुझाव भनेर लिन्छ, लिनुपर्छ। यो यो भएन भनेर भन्नेसँगै यो यो गर्नुपर्छ, यो हुनुपर्छ, यो हुनुपर्छ भन्ने कुरालाई पार्लियामेन्टले लिने हो। म यहाँ आउँदै गर्दाखेरि पनि बडो यो अहिलेको 6-7 दिनको समय बडो डराएर आएको कारण के छ भनेदेखि मेरो प्रायः सबै कानुनमा मैले त्यहाँ संशोधन दर्ता गरेर आएको छु। अघिजना साथीले निर्मलजीले हो क्यारे, अहिले हामी विशेष आर्थिक क्षेत्रको कानुन भर्खर हामीले पारित गऱ्यौँ, त्यो भर्खर सकियो। हामी ल्यान्ड युज पोलिसीको सम्बन्धी कानुन बनाइरहेछौँ, हामी यसै गरिकन अहिले अरू दर्जनौँ कानुन अहिले हाम्रो पार्लियामेन्टमा विचाराधीन छ। कतिपय कुरामा हाम्रो ठुलो हाम्रो जस्तो खास गरिकन यो सूचना प्रविधि सम्बन्धी कानुनमा ठुलो हाम्रो चाहिँ विमति छ, जसले जुन सूचना प्रविधि सम्बन्धी अहिलेको कानुन जस्ताको तस्तै पारित भयो भने त्यसले नेपालभित्रको डेमोक्रेटिक स्पेसलाई साँगुरो मात्र होइन, त्यसले सम्पूर्ण रूपमा सङ्कुचित गरिदिन्छ भन्ने चाहिँ हाम्रो धारणा छ, जसले चाहिँ आलोचना गर्ने ठाउँहरूलाई बन्द गरिदिन्छ। त्यहाँभित्र कतिपय ठाउँमा यसरी लडाइँ रहन्छ। यो कुराको सहभागिता प्रतिपक्षको रूपमा यही ढङ्गबाट सहभागिता हुने हो। यसलाई अझै बढी कन्स्ट्रक्टिभ बनाऊ भन्ने कुरा चाहिँ फेरि आफैमा जायज कुरा हो, त्यसलाई सोच्ने कुरा होला। अब म 5-6वटा व्यक्तिगत रूपमा आएका क्वेसन्सहरू छ, त्यसलाई उत्तर दिन्छु र म सक्छु। वाइट बडीका बारेमा धेरै साथीले चासो राखेर क्वेसन गर्नुभएको छ। यसको बारेमा चाहिँ अलिअलि अलमल पनि रहेछ भन्ने पनि मलाई लाग्यो। तपाईँहरूको सूचना तपाईँले जसरी राख्नुभएको छ। दुईवटा पाटो हेर्नुहोस्, एउटा संसदको पाटो, एउटा राजनीतिक दलको पाटो। संसदको पाटोमा संसदमा लेखा समिति भन्ने जुन हामीले समिति बनाएको हुन्छ, लेखा समितिले गरेको कुनै पनि कामको बारेमा संसदबाट पारित गरिराख्नु पर्दैन। संसदको अङ्गै भनेको लेखा समिति हो। लेखा समितिले गर्ने निर्णय भनेको इन्डिकेटिभ निर्णय भन्छौँ हामी यसलाई। लेखा समितिले के निर्णय गर्यो भने नेपालमा वाइड बडीको खरिद प्रकरणमा अनियमितता भएको छ, मलाई यहाँ यहाँ अनियमितता भएको आशंका लागेको छ, यो उसले इन्डिकेट गर्यो, यति हो उसले भन्ने भनेको, र यहाँ यहाँ हुनसक्छ भनेर भन्यो। अब यसलाई दुधको दुध पानीको पानी गर्ने जिम्मा उसले कसलाई दियो? अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई दियो। अब मेरो as a member of parliament लगातार मैले भन्ने कुरा, लेखा समितिले दिएको जिम्मालाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पुरा गरोस्, त्यो पनि चाँडोभन्दा चाँडो पुरा गरोस्, जति सक्यो त्यति छिटो पुरा गरोस्। त्यो पुरा गर्दै गर्दा मेरो कामना, चाहिँ रविन्द्र दाईको संलग्नता म जीवित हुँदै गर्दा पनि त्यही भन्थ्यो, अहिले पनि त्यही भन्छु, अझ बढी भन्छु, अहिले चाहनाको कुरा पनि हो। त्यो पुरा हुँदै गर्दा रविन्द्र दाईको संलग्नता कहीँ पनि थिएन भन्ने कुरा पुष्टि होस्, नभएको देखियोस्, त्यसको अनुसन्धान गर्ने जिम्मा उसको हो। त्यो पुरा गर्दै गर्दाखेरि त्यहाँभित्र चाहिँ पुराना मन्त्रीहरूलाई पनि इन्डिकेट गर्दै गर्दा, पुराना मन्त्रीको रूपमा काम गर्दै गर्दा एउटा चरणमा मेरो पार्टीको सभापति पनि त्यहाँ सानो समय मन्त्रीको रूपमा रहनुभयो, प्रश्न त्यहाँ पनि उठ्यो, उहाँको पनि कुनै संलग्नता नभएको होस्, मेरो चाहना हो, मेरो पार्टीको संलग्नता, नेताको संलग्नता नभएको अवस्था रहोस्, होइन? तर निष्पक्ष रूपले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काम गरोस्, दुधको दुध पानीको पानी छुट्टाओस्। जहाँसम्म पार्टीले बोलेको बोलेन, स्वयं पार्टी सभापति आफैले, पूर्व प्रधानमन्त्री आफैले संसदमा उभिएर पटक पटक भन्नु भइसक्यो। संसदभित्र तपाईँले त बोलिनुहोस् भने संसदभित्र लिखित प्रश्न छ मेरो अहिले, जुन प्रश्नको उत्तर म प्रधानमन्त्रीबाट चाहिँ अपेक्षा गरिरहेको छु, जुन प्रश्नमा हामीले प्रधानमन्त्रीलाई, मैले अरू सांसदहरूले तपाईँले छानबिन समिति बनाएको छानबिन समिति कहाँ पुग्यो, किन बनाउनु भएको छानबिन समिति अख्तियार दुरुपयोग अनुसन्धान आयोग बन्दा बन्दै, र नेपाल सरकारले लेखा समितिले दिएको जिम्मा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पुरा गर्दै गर्दा सरकार मद्दत गर्ने कुरामा कतिको कमिटेड छ भन्ने हाम्रो त संसदभित्र प्रश्न छ, जुन प्रश्नको उत्तर हामीहरू कुरेर बसिरहेका छौँ। र पार्टीको महासमितिको बैठकबाट, केन्द्रीय समितिको बैठकबाट, प्रत्येक चरणबाट पटक पटक पार्लियामेन्टमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई भन्नुपर्ने ठाउँमा सबै फोरमहरूमा यो कुरा भनिएको छ। यो कुरा नेपाली कङ्ग्रेसको पोजिसन पनि हो, मेरो पोजिसन पनि हो, हाम्रो पोजिसन। यसमा कुनै अलमल, यसमा मनको बागले खानुपर्ने कुनै पनि कारण छैन। पहिला असाध्यै धेरै बोलेको थियो, यस्तो यस्तो कुरामा नाम आयो जस्तो लाग्यो, त्यस बेलादेखि बोल्नु पो छाडे कि भन्ने बारेमा, किनकि मैले त आफै मेरो पार्टी सभापतिलाई दलको बैठकमा प्रश्न सोधेको छु। दलको बैठकमा बाहिर पत्र पत्रिकामा यस्तो कुरा आउन थाल्यो, सभापतिजी यसको बारेमा बोल्ने कुरामा तपाईँलाई कुनै अप्ठ्यारो हो भनेर दलको बैठकमा सोध्दै गर्दाखेरि नेपाली कङ्ग्रेसको पोजिसन मैले संसदमा जे कुरा राखेँ, कङ्ग्रेसको पोजिसन अहिले पनि त्यही हो र यो विषयका बारेमा बोल्नका लागि नेपाली कङ्ग्रेसको कुनै पनि सांसदलाई, केन्द्रीय सदस्यलाई काहीँ कतैबाट काहीँबाट पनि एउटा कुरा पनि बन्देज हुन्न भन्ने कुरा संसदीय दलको बैठकमा हामीले रेकर्ड गराएका छौँ र त्यसको आधारमा बोल्ने सबै साथीहरू बोलिराख्नु भएको छ र हाम्रो यो पोजिसन हो। यसमा मैले यसलाई क्लियर गरेँ। सरकारी अस्पतालले किन काम गर्दैन भन्ने कुराहरूको सन्दर्भमा चाहिँ अब यसको लामो हुन्छ, म धेरै लामो जान चाहन्न, तर केही अस्पतालहरूलाई काम गर्ने अस्पताल पनि बनाइयो, केही अस्पतालहरूले सुधारको बाटो पनि देखे। तर म फेरि यसमा के मेरो चाहिँ काम गर्ने अप्रोच पनि त्यो रह्यो, मन्त्री बन्दाको मेरो अनुभव पनि त्यो रह्यो। म चाहिँ यो सतहमा तत्काल गएर टाक ढाक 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 गरेर काम गर्ने जुन कुराहरू छ त्यो भन्दै भन्दा पनि कुनै पनि विषयको समस्या के कारणले गर्दा आयो होला, नेपालमा सरकारी अस्पतालले किन काम गरेन होला भने हेर्न जाँदै गर्दाखेरि मैले टिचिङ हस्पिटलकोमा यद्यपि स्वास्थ्य मन्त्रालयको थिएन, तर मैले के थाहा पाएँ भने टिचिङ अस्पतालको भन्दा अलिकति पर रिङ रोडको तलपट्टि खुलेको एउटा सानो प्राइभेट अस्पताल छ, टिचिङको भन्दा 3 गुणा बढी आइसियुको बेड त्यो अस्पतालमा छ। जब टिचिङ अस्पतालको भन्दा 3 गुणा बढी आइसियुको बेड एउटा सानो प्राइभेट हस्पिटलमा हुन्छ भने अनि टिचिङमा बिरामी गएपछि आइसियु पाएन, त्यसैले त्यहाँ टिचिङमा डक्टरहरूले पुरै धाँधली गरेर चाहिँ आइसियु नदिएर आफ्नो मान्छेलाई राखेर अर्कोतिर पठाइदियो भनेर भन्नुभन्दा पहिला के हेर्नुपर्ने रहेछ भने टिचिङमा आइसियुको बेड कम रहेछ, अनि खोज त्यो आइसियुको बेड किन कम रहेछ खोज्दै जानु पर्यो। यो खोज्दै जाँदै गर्दाखेरि चाहिँ त्यसले एउटा ठुलो, त्यसले बल्ल काम गर्ने ठाउँहरू देखाउँदो रहेछ। जुन कामहरू गर्ने ठाउँहरू देखाइसके पछाडि त्यसको आधारमा मैले चाहिँ स्वास्थ्य मन्त्री भएर काम गरेर छोटो समय रह्यो, तर छोटो समयभित्र नेपालमा औषधि कसरी सस्तो गर्न सकिएला हेर्दै जाँदा के थाहा पाइयो, नेपालले 80% जतिको हाराहारीमा औषधि भारतबाट किनेर ल्याउँदो रहेछ। र भारतबाट नेपालले सिधै औषधि किन्यो भने कतिपय औषधि कस्तो रहेछ भने 100 रुपियाँमा बजारमा मैले ओभर the counter गएर किन्ने औषधि नेपाल सरकारले भारत सरकारसँग सम्झौता गरेर सिधा किनेर लिएर आयो भने 20 रुपियाँमा त्यो औषधि काउन्टरमा गएर मैले पाउने रहेछु। 80 रुपियाँ एउटा औषधिमा कम हुने भनेको दिनमा 5 चोटि औषधि खाने मान्छेलाई महिनामा त्यो मान्छेलाई एउटा सरकारले थोरै काम गर्दै गर्दा कति धेरै मद्दत गर्न सक्दो रहेछ। त्यसको औषधि सस्तो कसरी बनाउन सकिएला, चिकित्सक डक्टरलाई अस्पतालमा कसरी पुर्याउन सकिएला, के के गऱ्यो भने गर्न सकिएला, यसको इन्फ्रास्ट्रक्चर कसरी बनाउने भन्ने कुरा मेरा निम्ति प्राथमिकताको विषय रहे। ती कामहरू गरेर आएको छु र अहिलेको मन्त्रीजीले पनि त्यसमा चाहिँ मेहनत गरेर राख्नुभएको मेरो आफ्नो अब्जर्भेसन छ र बिस्तारै बिस्तारै त्यसमा गरेको कामहरूलाई त्यही मैले गर्नुपर्ने काम जति गर्नुपर्ने इन्फ्रास्ट्रक्चर पूर्वाधार बनाउनु पर्ने कुरा, हाइवे बनाउनु पर्ने कुरा बनाएर आएको छु। गाडी दौडाउने काम चाहिँ मभन्दा पछाडिको साथीहरूले गर्नुपर्छ, किनकि हाइवे नभएको ठाउँमा आएर सबै हाइवे मैले बनाउनु पनि सकिनँ। कतिपय पुरानो हाइवे नबनेको होइन, मभन्दा अगाडि साथीले नगर्नु भएको होइन, कतिपय हाइवेमा बनेको कामहरूको काम सकिसकेको थियो, नयाँ बनाउनु पर्ने थियो। ती बनाएर आएको ठाउँमा गाडी गुडाउने ठाउँमा नयाँ मन्त्रीजी आइपुग्नु भएको छ, उहाँले पनि काम गर्न खोज्दै हुनुहुन्छ, केही कामहरू होला भन्ने मलाई लाग्छ। बाबुरामजीले राख्नुभएको कुरामा तपाईँको विषयलाई अझ गहिरोसँग बुझेपछि मात्र म भन्न सकौँला। कहिलेकाहीँ कस्तो हुन्छ, तपाईँहरूले बाहिरबाट गजबको आइडियाज लिएर आउनुहुन्छ, त्यसलाई रिसिभ गर्ने एन्डले रिसिभ गर्दैन, तपाईँहरू निराश हुनुहुन्छ। कहिलेकाहीँ फेरि के हुन्छ भने तपाईँहरूलाई गजबको आइडिया लागेको कुरा हामीलाई नलाग्न सक्छ फेरि। तर तपाईँले भनेको कुरा मलाई त्यसको अरूले काम गरिराख्नु भएको छ कि मलाई थाहा छैन, तपाईँले उठाएको कुरा जायज हो। यद्यपि त्यस्तो म काठमाडौँ हामी पनि अहिले गुगल म्यापै लिएर कतिपय ठाउँमा जान्छौँ। तपाईँको घर कहाँ भन्दै गर्दा तपाईँले भनेको जस्तो निलो घर पिपल बोर्ड मात्रै छैन, हामी पनि कतिपय ठाउँहरूमा बगैर एड्रेस इमेलमा पठाएर त्यहीँ इमेलमा म अस्ति के समय अगाडि मेरो साथीको महालक्ष्मी लुबुको घर फार्म हाउसमा उसले बच्चाहरूसहित बोलायो, उसले मलाई इमेलमा एड्रेस पठायो, मैले मेरो फोनमा इमेल खोलेँ, गाडीमा यो फोन राख्यौँ र बगाइदा त्यो हेरेर म पनि टक्क घरसम्म पुगेँ, पिपल बोर्ड नसोधिकन पुगेँ। कतिपय ठाउँमा पिपल बोर्ड नसकिने गर्ने कामहरू पनि बनेको छ, कतिपय यसलाई थप सुधार गर्नुपर्ने होला। म पर्सनली पनि तपाईँले के गर्न सक्छ भन्ने कुरामा म तपाईँसँग बसेर कुरा गर्न तयार छु। अर्को कुरा चाहिँ जनसम्पर्क समितिको बारेमा साथीहरूले कुरा राख्नुभएको छ। म त्यो चिन्तालाई, तपाईँहरूको चिन्तालाई कदर गर्दै अहिले पछि हामी फेरि साथीहरू बस्छौँ, यसमा हामी फर्दर छलफल गर्छौँ। नेपाली कङ्ग्रेसको केन्द्रीय समितिको बैठक चलिरहेको छ। बैठक चलेर सकिएपछि म आउन पाएको भए यहाँभित्रको निर्णय पनि लिएर आउने अवस्था हुन्थ्यो, तर त्यसलाई बैठक नटुङ्गिएको हुनाले गर्दा म सबै कुराको निर्णय लिएर आउन मैले पाइनँ। यद्यपि चाहिँ यो जे खालको अलिकति असहज अवस्था बनेको छ, यो असहज अवस्थालाई मैले पनि फिल गरेँ, यसलाई यहाँबाट पनि खबर पनि लिएर जान्छु र चाँडोभन्दा चाँडो यो विषय हाम्रो अरू पनि केही ठाउँहरूमा समस्याहरू छन्, विषयहरू छन्, यो तात्कालिक आउने विषयहरू केही हो, केही विषय चाहिँ मलाई लाग्छ ठिक कुरा उठाउनु भएको छ। नेपाली कङ्ग्रेस मात्र होइन, नेकपाले पनि अरू पार्टीहरूले पनि आफ्नो आफ्नो यस्तो सम्पर्क मञ्चहरूलाई प्रयोग गर्ने कुराहरूको सन्दर्भमा चाहिँ अलिकति नयाँ ढङ्गले, फराकिलो ढङ्गले सोच्ने बेला चाहिँ आयो। बेला बेलामा कार्यक्रम गर्ने, यो घुम्न आउने प्लेटफर्म मात्रै कुरा नबनाइकन कसरी नेपालसँग फर्दर जोड्न सकेला भन्ने कुरामा। अनि धर्मको बारेमा अर्को कुरा सोध्नु भएको थियो। धर्मको बारेमा एकदम क्लियर हुन आवश्यक छ। नेपालको संविधानले भनेको भन्दा तलमाथि के पनि हाम्रो रहन्न। हाम्रो संविधानले भनेको कुराको बारेमा कहिलेकाहीँ हामीले अपव्याख्या गरिरहेका छौँ वा कहिलेकाहीँ हामी कम बुझिरहेका छौँ, त्यो एकदम क्लियर छ। नेपालमा प्रत्येक व्यक्ति आफ्नो धर्मको छनौट गर्न पाउने अधिकार राख्दछ। धर्म व्यक्तिको निजी विषय हो, राज्य वा अरू कसैले यसमा हस्तक्षेप गर्दैन। एकजना व्यक्तिले मात्रै मेरो उपासना गर्ने विधि फरक छ भने पनि ऊ आफ्नो धर्मको अभ्यास गर्न पाउने कुरामा ऊ स्वतन्त्र छ। तर दुईटा कुराको बारेमा सँगै बुझ्न आवश्यक छ। नेपालमा सबै धर्मसँग राज्यले बराबर व्यवहार गर्छ, तर दुईटा कुरा बुझ्न भने आवश्यक छ कि धर्म परिवर्तन गराउने धन्दा गर्न पाइन्न, यो नेपालको कानुनले संविधानले वर्जित गर्छ। नेपालमा आएर नेपालका गरिबी, नेपालको पछौटेपन, यहाँभित्र कुनै पनि कुरालाई देखाएर नेपालमा धर्म परिवर्तन गराउने धन्दा गर्न पाइन्न, एक। दोस्रो, धर्म व्यक्तिको निजी कुरा हो, तर धर्म सँगसँगै यसको एउटा सांस्कृतिक महत्त्व पनि छ। त्यसैले नेपालले के भन्यो भने सबै धर्मसँग नेपालले बराबर व्यवहार गर्छ। चाहे चाहिँ कोही मान्छे चाहिँ म इस्लाम धर्म अभ्यास गर्छु, म क्रिस्चियन धर्म अभ्यास गर्छु, म बोन धर्म अभ्यास गर्छु, एनिथिङ आफ्नो कुरा हो। हिन्दू धर्म गर्छु, बौद्ध धर्म गर्छु, गर्न पाइयो। सँगै नेपालले के भन्यो भने हाम्रो पनि त आफ्नो मौलिक पहिचान छ। र हाम्रो मौलिक पहिचान भनेको चाहिँ हिन्दू धर्म, बौद्ध धर्म, किराँत धर्म र हाम्रो अरू मौलिक धर्म, हाम्रो जनजातिले अभ्यास गर्दै आएको हाम्रो मौलिक धर्म जुन छ, यो हाम्रो नेपालको मौलिक पहिचान हो। यो पहिचान मासियो भने नेपालको पहिचान मासिन्छ।
त्यसैले बौद्ध धर्म जोगाउनु, हिन्दू धर्म जोगाउनु, किराँत धर्म जोगाउनु, अरू हाम्रो तामाङ समुदायले, मगर समुदायले मान्ने धर्म चाडबाड कहिलेकाहीँ किन बिदा दिएको भन्ने प्रश्न उठ्छ, कहिलेकाहीँ यसमा किन गरेको भन्ने कुरा उठ्छ। हाम्रो कन्स्टिट्युसनले नै हामीलाई जिम्मा दिएको छ, यो धर्म संस्कृति जोगाऊ भन्छ यसले, यो हाम्रो पहिचान हो भनेर भन्छ। त्यसैले काङ्ग्रेसको पोजिसन त्यही हो। काङ्ग्रेसको पोजिसन हामी धार्मिक स्वतन्त्रताको पक्षमा छौँ, हामी सबै धर्मसँग बराबर व्यवहार गर्छौँ, हामी नेपालको सनातनदेखि चलिआएको हिन्दू धर्म, बौद्ध धर्म, किराँत धर्म लगायतका हाम्रो आफ्नो प्राकृतिक धर्महरू, हाम्रो माटोको धर्महरूलाई जोगाउनुपर्छ भन्ने पक्षमा पनि छौँ र धर्म परिवर्तन गर्ने धन्दालाई रोक्न चाहन्छौँ, त्यसका विरुद्ध लड्न चाहन्छौँ। यो पनि प्रश्न हो। र अन्तिम प्रश्न, यो प्रश्न पनि बडो, यो मलाई सबभन्दा बढी सामाजिक सञ्जालमा आउने प्रश्न हो। मैले काहीँ काहीँ केही कुरा बोलेँ भने भनेदेखि भने चाहिँ खोइ बाख्रा भन्दै आउँछ यो। र चाहिँ सोध्ने साथी जानुभयो कि जानुभयो भने थाहा छैन मलाई, होइन, यतै हुनुहुन्छ, यो आउँछ मलाई। तपाईँले मलाई मौका पनि दिनुभयो, यो पनि, यो पनि, यो पनि, र यो, यो, र यो, यो, यो प्रश्नले, यस्तो यो डिबेटले हाम्रो नेपाली सोसाइटीको सर्टेन हाम्रो आफ्नो सोच्ने तरिकाहरूलाई यसलाई पनि रिफ्लेक्ट पनि गर्छ। म चाहिँ अब यो व्यक्तिगत क्वेसन भएकोले एकदम व्यक्तिगतै उत्तर हुन्छ, होइन, यसमा जेनरल भन्ने कुरा पनि भएन। म 16-17 वर्षको उमेरदेखि म आफै पनि केही न केही काम गर्दै आएको र काम गर्ने कुरामा रुचि राख्दै आएको भएकोले गर्दाखेरि मैले मेरो यहाँसम्मको यो 22 र 23-24 वर्षमा फरक फरक कामहरू गरेँ। कुनै काममा सफल भएँ, कुनै काममा असफल भएँ, व्यक्तिगत काम पनि गरेँ। 5-6 वर्ष रेडियोमा कार्यक्रम सञ्चालक भएर काम गरेँ। रेडियोमा कार्यक्रम सञ्चालक भएर काम गर्दै गर्दाखेरि मेरो फेरि काम गर्न सुरु गरिसकेँ, रेडियोमा कार्यक्रम सञ्चालक भएर काम गरेँ। तर गर्दै गर्दाखेरि मलाई के आइडिया आयो भनेदेखि भने यत्रो धेरै रेडियोमा यङ मान्छेहरू काम गर्ने इच्छा राख्दो रहेछन्। इच्छा राखेको ठाउँमा चाहिँ मैले चाहिँ आफैले सानो ट्रेनिङ इन्स्टिट्युट चलाएँ भनेदेखि यो राम्रो चल्छ भन्ने लाग्यो। त्यसपछि गएर मैले नेपालमा फर्स्ट रेडियोको ट्रेनिङ, फर्स्टै होला सायद, हुन त अरू पनि थियो होला, तर आफूलाई लागेको चाहिँ रेडियोको ट्रेनिङ इन्स्टिट्युट चलाएँ। त्यसपछि गएर इभेन्ट म्यानेजमेन्ट कम्पनी खोलेँ नेपालमा चाहिँ। ट्युसन पढाउँथेँ म लामो समयसम्म, ट्युसन राम्रो पढाउँदै गएँ, ट्युसन चल्न थाल्यो, ट्युसन सेन्टरै खोलेँ, अहिले राम्रो भयो, त्यसलाई बेचेँ, त्यसबाट केही पैसा प्राप्त गरेँ। विभिन्न खालको मैले भनेको म काम व्यवसाय गर्दै गर्दै आएको हुँ। र पछिल्लो समयमा चाहिँ मैले 62-63 सालको आन्दोलनभन्दा पहिलासम्म म चाहिँ इभेन्ट म्यानेजमेन्ट कम्पनी चलाउँथेँ। बिचमा मैले इभेन्ट म्यानेजमेन्ट कम्पनी पनि चलाएँ, अहिले पनि त्यो मैले त्यसलाई छोडेँ, अर्को साथीले चलाउँछ। त्यसपछि मैले एग्रिकल्चरको काम गर्ने भन्ने इन्ट्रेस्ट लाग्यो, एग्रिकल्चर काम सुरु गरेँ। एग्रिकल्चर काम सुरु गर्दै गर्दाखेरि मैले सुरुमा मलाई लागेको चाहिँ म बाख्रा पालन गर्नुहोस् भनेर हामी तिन चारजना साथी मिलेर स्टार्ट गऱ्यौँ, भनेको जस्तो भएन, चलेन, नचलेपछि बन्द गऱ्यौँ। अहिले नयाँ कामको सुरुवात गर्ने केही काम हात हालेको छु र त्यो काम बन्द गर्दै गर्दाखेरि त्यसमा मैले नेपाल सरकारको, तपाईँहरूको करको, कसैको पनि एक रुपियाँ पैसा पनि लिएको छैन। त्यसैले मेरो आफ्नो खल्तीको पैसा हालेँ, काम गर्ने कोसिस गरेँ, काम गर्दाखेरि सकिनँ। त्यसैले नेता राजनीतिक कर्मी भएर चाहिँ तैँले लिएको जिम्मा किन पुरा गरिनस् भनेर तपाईँले सोध्न पाउनुहुन्छ। तेरो बाख्रा पालन किन डुब्यो भने तपाईँले सोध्न पाउनु, डुब्यो त डुब्यो, मैले हात हालेको चाहिँ त्यो पनि चलाउनु पर्ने जिम्मा चाहिँ तैँले हात हाल्यो भने तैँले तेरो चल्नै पर्थ्यो, तैँले चाहिँ भन्न पाउनुहुन्न। त्यो केशव स्थापितले पनि भन्न पाउनुहुन्न, अर्को साथीले पनि भन्न पाउनुहुन्न, होइन? त्यस कारणले गर्दाखेरि चाहिँ म चाहिँ यो बसी बसिकन नेताको घर चल्छ भन्ने कुरामा विश्वास गर्दैन। त्यसो भए त सबै मान्छे नेपालको नेता बनाइदिए हुन्छ, होइन? मेरो श्रीमती पनि काम गर्छ, मेरो बुवा पनि अहिले काम गर्नुहुन्छ, मेरो दाजुभाइ सबै काम गर्छन्, हामीहरू सबैजना आफ्नो ठाउँमा काम गर्छौँ। म पनि अहिले त्यो नचलिसके पछाडि अरू केही त्यसमा फेरि त्यसले मलाई धेरै कुरा सिकाउन चाहिँ सिकाएको छ। नेपालको एग्रिकल्चरको बारेमा सिकायो, हामी कहाँनिर चाहिँ एउटा अन्टरप्रिनरले दुःख कहाँ पाउँदो रहेछ भन्ने कुरा सिकायो। त्योभन्दा पहिला हात हालेको विषय सजिलो सजिलो विषय रहेछ, त्यसमा म सफल भएँ, यसमा म असफल भएँ, होइन? त्यसले मेरो केही नयाँ च्यालेन्जहरू पनि थाहा पाएँ मलाई। र मलाई देशैभरि जाँदै गर्दाखेरि यो मलाई अनि त्यसपछि गएर एकजना के अरे केशव स्थापितजीले गइसके पछाडि चाहिँ यहाँ चाहिँ मैले अस्ति त्यसरी अस्ति त्यो ठाउँमा पुगेको थिएँ। म त्यहाँ पुगिसकेपछि मलाई रमाइलो पनि लाग्यो। अनि मैले त्यहाँको साथीलाई भनेको छु, त्यहाँ एउटा बोर्ड राख्नुहोस्, त्यहाँ बोर्ड राखेर के झुन्डाउनुहोस् भनेदेखि भने चाहिँ के भन्छ, गगन थापाले 14 करोड रुपियाँ लिएको बाख्रा पालन यहीँ थियो भनेर बोर्ड राख्नुहोस्, तपाईँको आन्तरिक पर्यटक बढ्छ भनेर मैले उसलाई रमाइलो गरेर भनेर पनि आइदिएको छु। खालि मैले तपाईँहरूलाई भन्नु खोजेको कुरा तपाईँहरूको प्रश्न गर्ने अधिकारको कुरा हो। यो विशुद्ध रूपमा मैले गरेको चाहिँ एउटा व्यवसाय थियो, तर म फेरि पब्लिक स्क्रुटिनीमा आउने कुरामा फेरि मलाई आपत्ति केही पनि भएन, किनकि म सार्वजनिक मान्छे हुँ। सार्वजनिक मान्छे भएको कारणले गर्दा मेरो प्रत्येक कुरालाई मैले खुला र पारदर्शी ढङ्गले राख्नुपर्छ र प्रत्येक नागरिकसँग त्यो राइट छ, मेरो आफ्नो प्राइभेट लाइफको बारेमा सोध्ने राइट पनि छ। खालि यति मात्र भन्न खोजेको हुँ कि मैले चाहिँ सरकारको ढुकुटीबाट यसबाट अनुदान लिएको भए पनि पाप होइन, मैले अरूले पाए जस्तै मैले पनि लिनुहुन्थ्यो, लिएको भए पनि मैले कुनै गल्ती अपराध केही पनि भएन। तर मैले कुनै त्यो बाख्रा पालनका निम्ति मैले मेरो आफ्नो मासु पसल जहाँ मैले चलाएँ त्यसका निम्ति त्यही के भन्छ केही सरकारले दिने लजिस्टिक्स जुन केही मद्दतहरू हुन्छ हाम्रो त्यहाँ त्यसलाई मोडर्नाइज गर्नका निम्ति त्यो मैले आफूले लिएका ती कुराहरू ती सामान्य कुराहरू भए। त सरकारबाट पैसा लिएर मैले गरेको काम थिएन। मैले आफूले केही, हामी चारजना साथी मिलेर गरेको हो, चारजना साथी मिलेर गरेको काम चाहिँ डुब्यो, यो राम्रोसँग चलेन भनौँ, राम्रोसँग चलेन खालि। त्यस कारणले गर्दाखेरि यो कुरा चाहिँ यो बेला बेलामा साथीहरूलाई लाग्ने गरेको कुराहरूबाट चाहिँ तपाईँलाई नलागोस्, यति नै म कुरा राख्छु। र सायद अब लामो पनि भयो, तपाईँले यत्रो ठुलो मौका दिनुभयो। मेरो लास्टमा मेरो एकदम रिक्वेस्ट, सबैलाई मेरो हात जोडेर रिक्वेस्ट छ, म सधैँघरि भन्ने गरेको कुरा पनि यहाँ पनि एकचोटि दोहोऱ्याउँछु। अस्ट्रेलियामा नन रेजिडेन्ट नेपाली एसोसिएसनको कार्यक्रममा इन्दिरा बन दिदी हुनुहुन्थ्यो, पुरानो हाम्रो दिदी। इन्दिरा बन दिदीले चाहिँ के कार्यक्रममा मलाई अस्ट्रेलिया जाँदा 2009मा जाँदै गर्दा सोध्नु भएको थियो भनेदेखि भने, नेपालमा हामी एकदम लगानी गर्न आउने मन छ, सबै कुरा गर्ने मन छ, तर नेपालमा त्यो बेलामा चाहिँ बिजुलीको कुरा हुन्थ्यो, पहिला लोड सेडिङ अन्त गर्दैन हामी आउँछौँ भन्नुहुन्थ्यो। अनि त्यसपछि शान्ति सुरक्षा ठिक गरेर संविधान बनाऊ, तपाईँहरू यो भएन त्यो भएन सबै गर भन्नुहुन्थ्यो। अब अहिले सबै कुरा भयो होइन, त सबै एउटा एउटा तर त्यतिखेर मैले दिदीलाई भनेको थिएँ, त्यो बेलामा त्यतिखेर मैले दिदीलाई के भनेको थिएँ भने, दिदीको स्पिरिटलाई मैले सम्मान गर्छु, तर तपाईँले भनेको जस्तो यो सबै कुरा भयो नेपालमा, एउटा पनि कम्प्लेन गर्ने कुरा भएन भने त बाबा त्यो बेलामा त अस्ट्रेलियन आइहाल्छ नि दिदी, तपाईँ आउनै पर्दैन भनेको थिएँ मैले। सबै राम्रो हो भने त जापानिजै आइहाल्छ नि, अलिअलि बिजुली पनि नभएको, अलिअलि खाल्डाखुल्डी पनि भएको, अलिअलि ठेलठाल गर्नुपर्ने, सिंहदरबार मिलाउनु पर्ने, यस्तै यस्तै बिग्रेको वातावरणमा जापानिजले आँट गर्दैन। त्यो बेलामा हामीलाई को चाहियो भन्दा नेपाली जापानिज चाहियो, जापानिज नेपाली चाहियो, अर्थात् भनेको नगएर आएपछि नेपाली चाहियो, जसले नेपाल चिनेको पनि छ, बुझेको पनि छ, जापानमा पनि खुट्टा टेकेको छ। यो बेलामा त हो तपाईँ चाहिएको। बिजुली अलिकति नभएको बेलामा, खाल्डाखुल्डी भएको बेलामा, सिंहदरबारमा धकेल्नु पर्ने बेलामा यो चरण पार गरौँ न, त्यसपछि त आइहाल्छ नि। त्यसपछिको चरणमा अनि सबैजना आउने वातावरण बन्छ। यो चरणमा चाहिँ तपाईँहरू जस्तो साथीहरू चाहियो कि अलिअलि ठेलठाल गर्न सक्ने, अलिअलि पेलपाल गर्ने। नेपाल जस्तो हेर्नुहोस् त सजिलो पनि छ होइन, यहाँ गाह्रो आफ्नो ठाउँमा छ, सजिलो पनि आफ्नो ठाउँमा छ। तपाईँहरूले त एक्सेस पनि बनाउनु भएको छ, काहीँ न काहीँ तपाईँहरूको पहुँच छ, संस्थागत पहुँच छ, पार्टीसँग पहुँच छ। अघि नै भन्नुभयो बाबुरामजीलाई म पनि चिन्छु होइन, पार्टीमा पहुँचै नभएर होइन, राम्रै पहुँच भएको साथी हुनुहुन्छ, मन्त्रीलाई प्रधानमन्त्रीलाई भन्न सक्ने साथी हुनुहुन्छ, ठेलठाल गर्न सक्ने साथी हुनुहुन्छ। यो यस्तो बेलामा हो तपाईँहरू आउनुपर्ने। अलिक आइदिनुहोस्, एउटा यो आजको छलफललाई एउटा पोजिटिभ नोटमा टुङ्ग्याउँ। यो थुप्रै यो सङ्ख्यामा नेपाली साथीहरू यहाँ हुनुहुन्छ, विद्यार्थी 26-27 हजार हुनुहुन्छ। मलाई पनि त्यही भएको कारणले गर्दाखेरि यहाँ अहिले यहाँ नेपालसँग केही नयाँ कुरा गर्न सकिन्छ कि भनेर यहीँको सरकारको निमन्त्रणा गरेर बोलाएको हो। यहाँबाट अब यो के सिकेर जानुहोस् भन्दा त्यो छलफल पछाडि केही न केही नयाँ कुराहरू यसपालि सिक्ने कुराहरू होला। तपाईँले मौका दिनुभयो, तपाईँहरू सबैप्रति आभारी छु।
विविध सूचना, मनोरञ्जन अनि जानकारीका लागि हामीलाई सब्सक्राइब गर्नुहोला।